नमस्कार, म इस्फाक हुसेन। आज फेरि म तपाईहरूको माझ उपस्थित भइसकेको छु। आज म कुरो गर्छु उच्च र निच को। उच्च वर्ग, सानो वर्ग किन छुट्यायो होला हाम्रो समाजले? किन यस्तो शब्दहरू प्रयोग गरेर एक आपसमा भिडन्त गरेको होला? एक आपसमा किन लडेको होला? एक आपसमा हामी सानैदेखि हुर्केको जिल्ला सप्तरी, मेरै रहनसहनको कुरो गऱ्यो भने, बाल्यकालको कुरो गऱ्यो भने, म आफ्नै जिल्लामा हुर्किँदा, आफ्नो गृह जिल्ला, आफ्नै नगरपालिकामा हुर्किँदा, आफ्नै गाउँठाउँमा हुर्किँदा सानैदेखि हेरेको, सानैदेखि भोगेको यो छुवाछुतको प्रथा, उच्च र निचको प्रथा, उच्च वर्ग र सानो वर्गको प्रथा, ठुलो जाति तल्लो जातिको प्रथा, यो सुन्दा सुन्दै दिक्क लागिसकेको थियो। त्यसको बारेमा केही बोलो भने त्यति बेला बोल्ने आवाज पनि उठेन, किनभने त्यति बेला बोलिएको भए मेरो विरुद्धमा मान्छे पनि उठिन्थे। तर अहिले बोल्छु, हाम्रा समाजमा अहिले पनि किन उच्च र तल्लो वर्ग भनेर छुट्याएको छ? किन हाम्रा समाजमा आज समानताको कुरा गर्छु, आज राजनीतिको कुरा गर्छु, आज अनुभूतिको कुरा गर्छु, आज चाहिँ जात विभेदको कुरा गर्छु, किन गरियो होला समाजमा? आज मानवअधिकारको कुरो गर्छु, मानवहरूको रक्षाको कुरो गर्छु, किन गर्यो? सानैदेखि बाल्यकालदेखि नै हुर्केर हामीहरूलाई बानी भइसकेको छ। के बानी भइसकेको छ भने उच्च र तल्लो जात छुट्याउने बानी। हाम्रै समाजमा हाम्रै वरिपरि सानो हुँदा कसै साथीभाइको घर जाँदा त्यो छुवाछुतको प्रथा मलाई कस्तो लाग्थ्यो। त्यो प्रथाबाट त म अहिले पनि विडम्बना मान्छु त्यो प्रथालाई, किनभने हाम्रो समाजले किन यो प्रथाहरूमाथि विश्वास गरेको होला, उच्च जात र तल्लो जात छुट्याएको होला, त्यसको किन विभेद गरे? अहिले पनि हाम्रा दलित दाजुभाइमाथि किन विभेद हुँदैछ? तिनीहरूलाई दिएको सपना, तिनीहरूलाई दिएको बाचा कसम, तिनीहरूलाई दिएको आशा र भरोसा, तिनीहरूले पाएको आश्वासन किन मूल्य र मान्यतामा आएन? किन यो समाजलाई बराबर रूपले हेरिएन? किन यो विभेदको रूपमा हेरियो? म आज त्यसकै कुरा गर्छु। विभेदको कुरा किन गरे? जसले मुहार फेरिदिन्छु तपाईँहरूको आशा र भरोसा दिएर मुहार फेरेर आशा दिएर गएकाहरू आफ्नो मुहार फेरिए, तर हाम्रा दलित दाजुभाइ विकट ठाउँको मुहार फेरिएन। हाम्रो विकट बस्तीमा बस्ने ठाउँको, गाउँको, देशभरिको मुहार फेरिएन। यस्तै घटना 2077 साल जेठ महिनामा नवराज विक र उनका साथीहरू घटिएको थियो घटना। किन दलितमाथि दिनरात अत्याचार हुन्छ? कहिले मेचीतिर सुन्छु, कहिले कर्णालीतिर सुन्छु, कहिले सेती नदीमा हुन्छ, कहिले राप्ती नदीमा हुन्छ, कहिले कर्णाली नदीको छेउछाउमा यस्तो घटना हुन्छ। कहिलेसम्म यस्तो घटनाले हाम्रो समाज धकिल्ने हो? जसले जातपातको कुरो गर्छ, जो भन्छ म यो मानवअधिकारको लिडर, त्यसले किन आफैले छुट्याइराखेको हुन्छ? किन यो शब्द बनायो होला? मैले त्यही चिन्तित भएको छु। जसले यो पन्नामा, यो बुकमा यो शब्दहरू लेखे, त्यसले किन जातको कुरो गरे, फलानु चिलानु किन छुट्याए? अहिले पनि हाम्रा समाजमा कसैको खानेकुरा छोइदियो भने खाँदैन। यो प्रथाको कहिले अन्त हुन्छ? यो 21औं शताब्दी आइपुग्दा पनि हाम्रा समाजमा दिएका आशा र भरोसा, दिएका तालिम र सम्मेलनहरूबाट कहिले हाम्रा समाज चेन्ज हुन्छ? कहिले हाम्रा दलित दाजुभाइमाथि अत्याचार, अहिंसा, बलात्कार तिनीहरूले सहनुपर्ने उच्च र निचको कहिले व्यवहार हुन्छ? कहिले म ठुलो हो तपाईँभन्दा, तपाईँ सानो हो भने यस्ता प्रश्नहरू कहिलेसम्म उब्जिन्छ समाजमा? जबसम्म तपाईँहरू आफै प्रवृत्तिहीन र आफै अहिले शिक्षित हुँदा हुँदै पनि हाम्रो समाज किन यस्तो विभेद गरिरहेको छ, त्यो मलाई धेरै दुःख लाग्छ। हाम्रो समाजमा अहिले शिक्षित हुँदा हुँदै पनि किन विभेद गरिएको छ, यो सुन्दा दुःखद कुरा लाग्छ। यस्तै विकासशील र नेपालकै विकसित भन्ने ठाउँ काठमाडौँमा पनि कोठा खोज्न जाँदा उच्च र निच जातको प्रश्न, कुन जात हो भने कोठा दिने, कुन राम्रो ठुलो वर्गको भने कोठा दिने, सानो वर्गको कोठा नदिने, यस्तो प्रश्नहरू र यस्तो क्वेसनहरू जो शिक्षित भएर पनि किन बनाएको होला? मलाई त्यही र त्यसैमाथि आज म बोलेको। किन बोलेको भने म सबैको पीडा बोल्छु, म सबैको लागि बोल्छु, एकजनाको लागि बोलेको होइन। जुन समाजमा हामी किन परिवर्तन बनाउन सकेन, किन समाजलाई विकासको मुखतिर फेर्न सकेन, जसले हामीलाई आशा र भरोसा दिएर गएको थियो कि तपाईँहरू यहाँ चाहिँ चार चक्का गाडीमा गुड्नुहुन्छ राम्रोसँग, त्यस्तो म तपाईँहरूलाई बाटो र एकदम सुरक्षाजनक यातायातको सुविधा बन्ने गरी बाटोको सुविधा दिन्छु भने त्यसले तपाईँहरूको मुहार फेरिदिन्छु भनेर गएकोहरू आफ्नो मुहार फेरिए, तर हाम्रो समाजको मुहार किन फेरिएन? हाम्रो समाज किन पछि धक्लिएको छ? फेरि चुनाव आइसकेको छ, फेरि उच्च र निचको कुरा हुन्छ, फेरि तल र माथिको कुरा हुन्छ, फेरि जात ठुलो जात र सानो जातको कुरा हुन्छ। कहिले सुध्रिनुहुन्छ तपाईँहरू? कहिलेसम्म तपाईँहरू आफै आफैमाथि अत्याचार भोग्नुहुन्छ? कहिलेसम्म बोल्नुहुन्न? तपाईँहरू पनि बोल्न सिक्नुहोस्। यो दलित भन्ने शब्दबाट मलाई चित्त बुझेको छैन, किनभने जसरी एउटा व्यक्ति चाहिँ मेरो लागि समान हो भने मेरो लागि बाह्रै जति पनि छ, मेरो नेपालमा बस्ने जति पनि नाम र थरीका व्यक्तिहरू छन्, मेरो लागि सबै एउटै समानका हुन्। म त्यसलाई कुनै जात र कुनै क्षेत्रबाट कुनै नामको आधारबाट म चिनिँदैन, म एउटै नेपाली दाजुभाइको आधारमा चिनिन्छु। कहिलेसम्म यस्तो निच र उच्चको व्यवहार समाजमा हुन्छ? कहिलेसम्म तपाईँहरू बोल्नुहुन्न? कहिलेसम्म तपाईँहरू न्याय पाउनुहुन्न? आफ्नो न्यायको आवाज किन उठाउनुहुन्न? तपाईँहरूले आफै उठाउनुपर्छ, तपाईँहरूको लागि कोही बोल्दैन अब। किनभने जब तपाईँहरू आफ्नो गाउँठाउँमा बोल्न सक्नुहुन्न, जब गाउँठाउँमा तपाईँलाई उच्च र निचको भेद गरिएको छ भने त्यो ठाउँमा आवाज उठाउन सिक्नुहोस्। जुन ठाउँमा तपाईँ तालिम र गोष्ठी र सङ्घ संस्थामा तपाईँलाई विभेद गरिएको छ भने त्यो ठाउँको तालिम र सङ्घ संस्थामा गराउने मान्छेहरू कस्तो होला? त्यो त शिक्षितै होला नि, त्यो त मास्टरी डिग्री गरेको त नभए पनि आजको मोडर्न युगमा, आजको जेनेरेट भ्यालुको युगमा किन यस्तो विभेद हाम्रो समाजमा छ? यस्तै दिनरात भोगेर तपाईँहरू चाहिँ यो देशमा राम्रोसँग शिक्षा हासिल गर्न जाँदा पनि किन यस्तो विभेद गरिएको छ? कतिपय ठाउँमा त टिचरहरूले पनि नाम र थरी हिसाबले पनि माया गर्दो रहेछ। टिचर पेसा भन्ने यस्तो हो जसले एउटै सिकाउँछ, तपाईँको लागि जस्तो आफ्नो छोराछोरी हो त्यसै तपाईँको लागि सबैको छोराछोरी समान स्वरूपले तपाईँले शिक्षा प्रदान गरिदिनुपर्छ भन्नेमा किन त्यति बेला चाहिँ जात र पातको कुरो ल्याइदिन्छ? तपाईँको जातबाट कोही शिक्षित छैन, तपाईँ पढ्नुहुन्न भनेर किन होच्याउनुहुन्छ हाम्रा समाजमा? यो समाजबाट कहिले यस्तो कुराहरूको अन्त्य हुन्छ र कहिलेसम्म तपाईँहरू आफ्ना छोराछोरीलाई शिक्षित बनाउनुहुन्न? तपाईँहरू किन स्कुल पठाउनुहुन्न? सबैजनाको अधिकार हो। जब तपाईँहरूले सरकारबाट पाएको सेवा सुविधा सबै पाउन तपाईँहरूको अधिकार हो। तपाईँहरूले आफ्नो छोराछोरीलाई सबैले पढाउनुपर्छ, सबैलाई शिक्षित बनाउनुपर्छ। त्यति बेला मात्र थाहा हुन्छ उच्च र निच, को उच्च हो र को निच हो। लुगा लगाउँदैमा कोही उच्च र निच हुँदैन। हाम्रै महावीर ज्यूले लुगा लगाएको, कस्तो लुगा लगायो भने उच्च र निच हेरिन्छ भने वास्तविक कुरो आफूलाई थाहा छ। कति सिम्पलमा हिँड्नुहुन्छ उहाँ, कति सिम्पलमा हिँडेर अरूलाई चाहिँ उहाँ चाहिँ अरूको लागि चाहिँ इतिहास बन्नुहुन्छ, अरूको लागि चाहिँ उहाँ चाहिँ एकदम प्रभावशाली बन्नुहुन्छ। किन बन्नुहुन्छ भने कि म कसैको लागि विभेद गरेको होइन, म जुन सिम्पलमा छु त्यसैमा मेरो चाहिँ गुण हुनुपर्छ। म चिल्ला चिल्ला कारमा चढेर यदि तपाईँहरूले विभेद गरेको छु, त्यो चिल्ला कार चढेको मेरो लागि केही सक्षम होइन, केही सक्सेस छैन। किनभने यो चिल्ला कारमा चढ्ने यी शिक्षित व्यक्तिले जब उच्च र निचको कुरा गर्छ, समानता र असमानताको कुरा गर्छ, त्यति बेला चाहिँ जात र पातको कुरो गर्छ, त्यही कुरो चाहिँ तपाईँहरू किन अहिलेसम्म बुझ्न सकेन, किन आफ्नो न्याय आफै माग्न सकेन? कहिलेसम्म तपाईँहरू गाउँका युवाहरू, ठाउँका युवाहरू लागु औषधको व्यापारमा लाग्नुहुन्छ? कहिलेसम्म तपाईँहरू चाहिँ अरूले विदेशीको बनाएको गेममा, विदेशीले बनाएको पब्जीमा, फ्री फायरमा लाग्नुहुन्छ? किन आफ्नो जीवनको भविष्यको कल्पनामा लाग्नुहुन्न? किन आफ्नो भविष्यमाथि उज्जवल बनाउनमा आफू के गर्नुपर्छ त्यो विकासमा किन लागेन? किन उच्च र निचको कुरा गरियो? त्यो समाजमा कहिलेसम्म अन्त हुन्छ? कहिले जेन्डर भ्यालु लागू हुन्छ? कहिलेसम्म युवाहरू तपाईँहरू चाहिँ यस्तोमा लागेर हाम्रो समाज परिवर्तन भनेकै बालबालिकाबाट सुरु हुन्छ। जब बालबालिकामा ज्ञान र चेतनाको अभाव भइसकेपछि हामी ठुला हुँदा पनि हामी मनमा र आत्मामा त्यही सोच्छौँ कि हामीमाथि अत्याचार भएको थियो, हामीमाथि दलित विभेद भएको थियो, हामीमाथि जातीय विभेद भएको थियो। त्यसको अन्त कसले गर्ला? यो समाजले गर्नुपर्छ। यही समाजमा पढे लेखेका युवाले गर्नुपर्छ। यही समाजमा पढे लेखेको युवाले समानता ल्याउनुपर्छ। राजनीतिक गर्ने कुराहरूमा धर्मको नाममा यो हटाउनुपर्छ। जसले हामीहरूमाथि राजनीति गरेर धर्मको आधारमा छुट्याएछ त्यसलाई अन्त्य गर्नुपर्छ। हामी त्यसलाई छान्नुपर्छ जसले हामीलाई बाचा कसम नदियोस् तर काम गरियोस् कि तपाईँहरूको मुहार फेरिदिन्छु, तपाईँहरूको ठाउँमा राम्रो पक्की सडक बनाइदिन्छु, तपाईँहरूको गाउँमा बग्ने पानी बग्ने नाला बनाइदिन्छु, त्यस्तोले तपाईँहरूले भोट हालियोस्। तर त्यस्तो मान्छेहरूलाई तपाईँहरूले नजिताउनुहोस् जसले चाहिँ तपाईँहरूले बाचा कसम दिन्छ तर गाउँमै दिनकै झगडा लाउँछ, गाउँमै तपाईँहरूले उच्च र निचको व्यवहार गर्छ, गाउँमै तपाईँहरूलाई चाहिँ एक जाति र अर्का जातिको धर्म विरोधी काम गर्नुहुन्छ। त्यो मान्छेहरूले तपाईँहरूले कहिलेसम्म भोट हाल्नुहुन्छ जसले तपाईँहरूलाई भन्छ मैले तपाईँहरूको मुहार फेरिदिन्छु, अरूको इक्जाम्पल दिन्छ तर तपाईँहरूको मुहार फेरिएन, तपाईँहरू सधैँ त्यही बस्तीमा त्यही विकट बाटोमा कहिलेसम्म बस्नुहुन्छ, कहिलेसम्म त्यही सहेर बस्नुहुन्छ? त्यसको उपचार हामीहरू गरेन भने, हाम्रो समाजका व्यक्ति गरेन भने, देशभरिका जनता र ठाउँ ठाउँका युवाहरू गरिएन भने कहिले हुन्छ हाम्रो देशको विकास? कहिलेसम्म हामी यो हरियो पासपोर्ट बनाएर हरियो पासपोर्टमा विश्वास गरेर आफ्नो सपना साकार गर्नको लागि त्यही हरियो पासपोर्टमा विश्वास गरेर देश विदेशतिर कहिलेसम्म लाग्नुहुन्छ? हरियो पासपोर्ट बनाउनेमा हामी इच्छा र आकाङ्क्षाले बनाउँदैन, बाध्यताले हरियो पासपोर्ट बनाउन हाम्रा देशमा केही व्यक्तिहरूको कारणले गर्दा भइसकेको छ। त्यो हामीहरू कहिलेसम्म यस्तो हरियो पासपोर्ट बनाएर विदेशतिर लाग्ने हो? हाम्रो देश कहिले डेभलप हुन्छ त्यसको बारेमा कोही बोल्दैन। राम्रा भिडियोलाई कसैले पनि सेयर गर्दैन, किनभने उनीहरूलाई थाहा छ मान्छे जति बोले पनि परिवर्तन हुँदैन, तर एकजनाले बोले पनि हुँदैन भने सबैजना सबै नेपाली दाजुभाइ बोल्यो भने त अवश्य हुन्छ नि, किन हुँदैन? हामी किन त्यही समाजमा सधैँ बस्ने जुन समाजमा हामी चाहिँ विकासशील भएन? हामी अर्काको देशमा विकास गर्यो, हामी हरियो पासपोर्टलाई आफ्नो सपना बनायो, घामलाई साक्षी राखेर आफ्ना घर परिवारलाई घाम अस्ताउनुभन्दा पहिला कतै बाहिर कामले गएछ भने फर्किदिनुहोस्, त्यसलाई साक्षी राखेर हामीहरू विदेश गयो। तर किन हाम्रा नेपाली दाजुभाइहरू किन बोलेन कि विदेश गएर पनि किन हाम्रा नेपालमा हुने अत्याचार र हिंसाको बारेमा आवाज किन उठाएन नेट इन्टरनेटमा, किन त्यसको बारेमा बोलेन? किन हामीहरूमा त्यसको के कमजोरी होला? हामीहरू किन लेख्नमा 5 मिनट ट्विट गर्दा तपाईँहरूले त केही फरक हुँदैन, किन त्यो ट्विटले सरकारलाई प्रभाव पर्नु पर्यो। हामीहरूले त धेरै लिडर हेरिसक्यो, जनयुद्ध पनि हेरिसक्यो, धेरै लिडरले आशा र भरोसा पनि दिइसक्यो, तर विकासको नाममा अत्याचार हामीहरूमाथि भयो। कहिले धर्मको नाममा अत्याचार भयो, कहिले जातको नाममा अत्याचार भयो, कहिले शिक्षाको नाममा अत्याचार भयो, त्यसमा पनि कोटाको नाममा अत्याचार भयो। कहिलेसम्म हाम्रा समाजमा यस्ता विभेदहरू कायमै हुन्छन् हो? तपाईँहरू किन बोल्नुहुन्न? हाम्रा समाजका शिक्षित वर्गहरूले सबैलाई किन समान गर्नुहुन्न? तपाईँहरूले त्यसमाथि विश्वास गर्नुहोस्, त्यसलाई जिताउनुहोस् जसले तपाईँहरूलाई विश्वासिलो। 2-4 दिन मासु खाएर तपाईँहरू यदि भोट हालिदिए भने 5 सालसम्म तपाईँहरू 5 वर्षको लागि तपाईँहरू चाहिँ पस्ताउनु पर्छ। किन पस्ताउनु पर्छ भने यो 2 वर्षदेखि लकडाउन, हाम्रो पहिलो लकडाउन, दोस्रो लकडाउन, तेस्रो लकडाउन पनि आइसक्यो, तर तपाईँहरूको घरमा चामल पुगेको छैन। कसरी खाना खाँदै होला भने नेपाली जनताहरू त्यो सरकारलाई केही फरक पर्दैन। तपाईँहरूले मात्रै थाहा होला कि हामीले कति दुःख गरेर खाँदैछौँ भनेर। त्यही कुरा म तपाईँहरूसँग गरेको। तपाईँहरू अवश्य यो कुरालाई उठाउनुहोस्। तपाईँहरू उठाउन सकेन भने तपाईँहरू 1-2 दिनको भोज भतेरमा नलागेर आफ्नो जीवनको राम्रो सफलताको र विकासको कामना गरेर ग्रामीण विकासबाट कसरी उज्जवल विकास र सहरी विकासमा हाम्रो गाउँ ठाउँ जिल्ला परिवर्तन हुन्छ भने त्यसमा लागु र राम्रा व्यक्तिलाई भोट देऊ जसले हामीलाई 5 वर्षसम्म सरकार बनाउनमा मद्दत गरोस् र हाम्रो गाउँठाउँ विकास होस् र हामी माथि कहिले पनि अत्याचार नहोस्। तपाईँहरूले त्यसलाई किन भोट दिनुहुन्छ जसले तपाईँ माथि सधैँ अत्याचार गर्यो, जसले तपाईँहरूमाथि सधैँ अभियोग लगायो, तपाईँहरूको विरोधमा थियो, एक अर्का दाजुभाइले झगडा लगाएर त्यही समाजमा बसेका छन्। किन बोल्न सकेन तपाईँहरू? तपाईँहरू शिक्षित होइन र? तपाईँहरू बोल्न नसकेर हो र? त्यस्तो कहिले पनि नगर्नुहोस्। कहिलेसम्म तपाईँहरू हरियो पासपोर्ट बनाएर विदेशतिर लाग्नुहुन्छ? हाम्रो देश डेभलप कहिले हुन्छ? कहिलेसम्म हाम्रो युवाहरू हाम्रो परिवारसँग बस्न पाउँछ? हाम्रो परिवारसँग बसे मात्र हामीहरूलाई एउटा चाहिँ निन्द्रा लिन सकिन्छ। त्यही भएर तपाईँहरू परिवारसँग बस्ने त्यस्तो व्यवस्था ल्याउनुहोस्, त्यस्तो चाहिँ उज्जवल आफैबाट सुरु गर्नुहोस्, तपाईँ त्यस्तो जोस र जागर आफैबाट सुरु गर्नुहोस्। त्यसपछि मात्र हाम्रो समाज चेन्ज हुन्छ, त्यसपछि मात्र तपाईँहरूको मुहार फेरिन्छ। जसले तपाईँहरूले आशा दिन्छ तपाईँहरूको मुहार फेरिदिन्छु, त्यो त केवल आफ्नो मुहार मात्र फेरियो, तपाईँहरूको मुहार कहिले पनि फेरिदिँदैन त्यो मान्छेहरू। किन हामीहरू खाल्डोमा हिँडिरहेछौँ? यति राम्रो ठाउँ हुँदाहुँदै, समतल ठाउँ हुँदाहुँदै किन खाल्डोमा हिँड्न बाध्यता भएको छ? त्यो खाल्डो कसले पुरिदिन्छ? दुई चारजना गएर कुनै ठाउँ गाउँमा पञ्चायत श्री 5 सरकार जस्तो त्यसले पञ्चायत गरिदिन्छ, त्यसले तपाईँहरूको समस्याले कहिले पनि समाधान गर्दैन। त्यसले त केवल तपाईँहरूले नोकरिया छकरियाको आधारमा हेरेको छ, त्यसले मात्र तपाईँहरूलाई सहज नोकरी गर्ने चाकरी संस्थाको रूपमा हेरेको छ। त्यसलाई बदलेर तपाईँहरू कहिले परिवर्तन हुनुहुन्छ? त्यही मेरो भन्ने एउटा, म त यही मार्फतबाट भन्छु, किनभने म तपाईँहरूकै लागि भनेको र आफ्नो लागि पनि आफूले भोगेको समाजबाट आएको। म कुनै यो काठमाडौँमा आएर एकैचोटि जन्मेको होइन, म पनि एउटा गाउँबाट काठमाडौँसम्म आएको, ग्रामीण विकासबाट म यहाँसम्म आएको, आफ्नो ठाउँ र गाउँमा हेरेको कुराहरू बोलेको। आफ्नो देशभरिमा त्यस्तो समस्या छ, देशभरिको समस्यालाई चेन्ज गर्नुपर्छ। त्यसैमाथि तपाईँहरूको आवाज किन हुँदैन? तपाईँहरू किन डराउनुहुन्छ? तपाईँहरूले डराउनमा कसको हात हुन्छ? त्यसलाई चाहिँ समाउनको लागि तपाईँहरू किन डराउनुहुन्छ? 10 जना भन्दा बढी एकजना बलियो कसरी भयो त? तपाईँहरू किन कमजोर भयो? किन तपाईँहरूले हरियो पासपोर्ट बनाएर आफ्नो छोराछोरीहरूलाई, आफ्ना युवा ठेटाठेटीहरूलाई, आफ्नो चाहिँ लाउरेलाई विदेश पलायन गर्न बाध्य भयो? कसको कारणले गर्दा होला? त्यही 2-4 दिन मासु खाएर भोट हालेको कारणले गर्दा होला। 2-4 दिन तपाईँहरूले धेरै राम्रोसँग मासु खानुहुन्छ, 5-10 हजार रुपियाँ मजाले आउँछ, तर त्यसले परिवार चल्दैन, त्यसले तपाईँको भविष्यको करिपल्ला हुँदैन र तपाईँको वरिपरि राम्रो फ्याक्ट्रीको व्यवस्था हुँदैन। जबसम्म तपाईँको वरिपरि चाहिँ राम्रो व्यवस्था हुँदैन, जबसम्म तपाईँहरूले सेवा सुविधा पाउँदैन, तबसम्म तपाईँहरूको यस्तै हालत हो। कहाँ हाम्रो देशमा अहिले 2 वर्षदेखि लकडाउन छ, कसैको घरमा चामल पुगेको छ गरिब दलितको घरमा? किन यस्तो विभेद? किन जनतामाथि यस्तो अत्याचार? तपाईँहरू कहिलेसम्म सहेर बस्नुहुन्छ? कुनै नेताले भन्दै होला म हारिसकेँ, तपाईँहरूको लागि गर्न सकेन, अर्को पालि गरिदिन्छु। तिनीहरूमाथि विश्वास नगर्नुहोस्। तपाईँहरूको जसमाथि विश्वास छ त्यसलाई मात्र मतदान गर्नुहोस्। अब आइसक्यो, चैत 5 गते स्थानीय तहको चुनाव छ, त्यसमा कसलाई छान्ने हो भने तपाईँहरूकै हातको कुरो। त्यही भएर मेरो आग्रह छ सबैजनासित, त्यही गर्नुहोस् जसले तपाईँहरूको भविष्य राम्रो होस् र तपाईँको छोराछोरीलाई हरियो पासपोर्ट बनाउन बाध्यता नहोस्। तपाईँहरूको परिवारलाई कसैले रक्षा गर्दैन, तपाईँहरूलाई केवल एउटा सूर्य उदाएकोले मात्र हेरिन्छ। जति बेला घरको मान्छे बाहिर कामले जान्छ, फेरि घाम अस्ताउनुभन्दा पहिला फर्किदियोस् भन्ने घरका मान्छेलाई डर हुन्छ, मेरो कोही छैन, मेरो एउटा घाम आशा र भरोसा छ। फेरि गाउँले के भन्लान्, म टाइममा पुगेन भने मेरो विदेशमा बस्ने मान्छेले के भन्लान्, कहाँ छ कसो छ हरायो भने, त्यसको खोजी कसैले गरेको छ छैन। त्यसैको सवाल तपाईँहरू गर्नुहोस्। यति भन्दै सम्पूर्णबाट बिदा लिन चाहन्छु। जय देश।